तिमीहरूलाई त मा कस्तो लिभ भने, के हो लिभ भने, हँ के हो लिभ? कसलाई बाइक रोके तैँले? कसलाई बाइक रोके मा? तैँले कसलाई बाइक रोके? कुटिदिन्छु म। बाइक किन रोके? फुच्चीहरू भएर बाइक रोक्ने हो?
रोके।
कस्तो लिभ, कस्तो लिभ भने तिमीहरूलाई त होइन। म चाहिँ यहाँबाट आएको जुन सक्नुहुन्छ पाँचखाल बजार यो हो है। त्यो ठुलो छ, राम्रो छ पाँचखाल बजार चाहिँ हो। केटाहरू चाहिँ त्यतातिर छन्। म त्यतैतिर कति दिन बसेँ है, कति दिन डुलेँ। यहाँ अहिले भर्खर अब आज चाहिँ काठमाडौँ जाँदैछु। सो त्यही हो। अनि यता देख्न सक्नुहुन्छ धुलीखेलको बाटो चाहिँ यता हो क्या। धुलीखेल चाहिँ ऊ यहाँनिर क्या ठ्याक्क।
सो गाइज, हेलो एन्ड नमस्ते है सबैजनालाई। गुड मर्निङ त होइन, गुड आफ्टरनुन है। 12 बजिसकेको छ भनौँ। सो अनि आज चाहिँ के हुँदैछ भनेदेखि हाम्रो रोजित पाँचखालबाट बिदा हुँदैछ भनौँ है। यहाँनिर रेडी भएर निस्किसक्यो टक्क लाएर है। अब साथीलाई है छोड्न चाहिँ जान पाइँदैन भनौँ, किनभने अब काममा बिजी हुन्छौँ है। त्यति साह्रो कहीँ पनि घुम्न जान पनि पाएन है। कामले गर्दाखेरि के हो के भने आजभोलि कहीँ निस्किन पनि पाएन भनौँ। अनि यता
रेडी हुँदैछु म चाहिँ, तर घाम चर्किरहेको
रेडी हुँदैछ टक्क लाएर, घाम लागिरहेछ फेरि। त्यही त अहिले भरे भरे बेलुकाखेरि जाउँ भने अब मौसमै त्यस्तो छ है, घाम चर्किरहेछ, अहिले एकछिनमा पानी पर्छ। त्यही त अनि आजभोलिको मौसम देख्न सक्नुहुन्छ है, हरियाली भइरहेछ मकैहरू। त्यही हो है त। हाम्रो रोजित पाँचखालबाट बिदाबारी हुँदैछ टक्क लाएर, अब के हुन्छ।
ल गाइज, कृष्णलाई मेरो भ्लगमा चाहिँ welcome छ है। अब दामी तरिकाले निक्लिनु पनि हुन्छ। अब म चाहिँ रेडी भइसकेको छु, मेरो भिडियो यस्तै हो जहिले पनि। त्यही हो ल, पिस तरिकाले। अब बाइक साइक सब पुलिस गएर पुसपास गराइसकेको छु। अनि कृष्ण यता छ। ल साथी है, अब इन्ट्रो धेरै लामो त नगरौँ, तै पनि अब आयो बस्यो, दुःख दियो तिमीलाई है।
त्यही त हाम्रो साथीलाई खोइ के भन्ने अब, के दुःख दिनु खै, साथीलाई खुसी बनाउन सकेन है, कहीँ घुम्न लान पाएन।
अब त्यो दुःख मन नगर, अब हस् छँदैछ अरू होइन। खुसी त यार तिमीहरूमा भएपछि जहिले खुसी नै त हो नि, अरू भने थाहा छ।
ल
अब भेट्दै गर्नुपर्छ बिस्तारै है।
ल अब साथीको गाउँमा पनि छिटै जानुपर्छ, साथीको बिहे भोज चाँडै खानुपर्छ है।
ल ओके, कि जाउँ आज, जाउँ न त आज, जाउँ न त आज।
खोइ त आयो अहिले बिहेमा आउला भन्दै थियो त हामी।
ल त्यही हो, अब यहाँबाट जाँदैछौँ।
ल रमाइलो आउँछु धादिङ चाँडै छिट्टै छिट्टै आउँछु धादिङमा।
अब यहाँबाट उसलाई नि म एकचोटि मेरो गाउँतिर यसो घुम्न लिएर आउँछु। त्यही हो, अब यहाँबाट आरजी पसलमा होला, खोइ उसलाई नभेटेको एक दुई दिन भयो। अब उसलाई भेटेर,
हिजो भेटेँ होइन, बेलुका भेटेन।
हिजो भेटेन, अह भेटेन नि। अब उसलाई आज गएर उसको पसलमा गएर भेट्छु, अनि त्यसपछि म ब्याक टु काठमाडौँतिर जान्छु। त्यही हो त। ल सबैले माया देखाइदिनु होला। अब चाहिँ भ्लगहरू बिस्तारै कन्टिन्यू गर्नेछु। ल अब एकचोटि हामीबाट भ्लग भन्नुपर्छ। पिस दामी तरिकाले आरजीको पसल चाहिँ यतापट्टि हो है, यहाँबाट भित्र छिर्नुपर्छ, बिस्तारै जानुपर्छ। यताको बासिन्दाहरू कराउँछ कि हामी बाइक कुदायो भनेर। अब म चाहिँ जाँदैछु है, काठमाडौँ जाँदैछु आरजीलाई भेटेर जाउँ न त भन्ने कुरो हो, एउटा सानो छोटो मिठो होइन। ओहो बिजी हो केटा? ओहो होइन होला। के भयो यसको?
बनाउने हो र?
हँ के
बनाउने हो र? के भयो यस्तो भन्यो अनि?
बनाइदिन्छु नत्र आरजी म।
ल बनाउ, तिमीलाई म 1000 रुपियाँ क्यास दिन्छु।
ल आरजी जान्ला ल सहर।
ल have a safe flight.
अँ सहर।
जान पो ल।
अँ
ल have a safe flight.
हँ पुगे यार। छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ? क्यामेरा छ कि छैन? हो ल है त केटा, ल आरजी हान नि त।
नभएको क्यामेरा कसरी अन हुन्छ?
अब बिस्तारै भेट्ने गर्नुपर्छ है। ल छोटु, ल दोस्त चुस्छ है त। ल तिमीलाई यहीँबाट चुस्छ है। ल आरजी है,
जाँदाखेरि राइडर नबन माथि।
ल ओके
ल have a safe flight.
Okay. यहाँबाट बाइक फर्काउनु पर्ने हुन्छ, उसलाई पनि भेटिसकेको छु। अब चलिदिने हो। ओहो पहेँटा नै हालेर त उठ्छ कि क्या हो त्यो त? उठ्छ कि क्या हो यो त? काममा बिजी रहेछ ऊ चाहिँ। ल हेर्नुहोस्, आम्मामा के हो टुटाउनेले यस्तो बनाएको त यो त, पहेँटा सहेँटा हालेर यहाँनिर हेर्नु। ल है त, ल बाई बाई गर न।
अब त्यो भिडियो भाइरल हुन्छ।
ल।
ल है त, ल केटा, ल ल ल, हामी यहाँबाट निक्लिसकेका छौँ गाइस दामी तरिकाले। अब हामी ब्याक टु लाग्नुपर्ने हुन्छ सहर। अब म यहाँबाट फेरि कृष्णलाई भेट्छु, कृष्णलाई भेटेर अनि त्यसपछि कति आफ्टर लङ टाइम के कति टाइमपछि भ्लग गर्दाखेरि चाहिँ कस्तो अलि अनकम्फर्टेबल त लागिरहेछ क्या, कस्तो अल्छी जस्तो लागिरहेको क्या। ए बा कति टाइमपछि भ्लग गरेको हो नि त है। ए साइकको के चलाउँछ त्यो? ए बा हिलो चाहिँ फेरि मेरो दुश्मन हो क्या, दुश्मन छ मेरो, दुश्मन छ मेरो। ल क्रिस, खै क्रिस, खै दाइलाई बोलाउ त, खै कहाँ गयो क्रिस? होइन ल गइदिएको, ल यहाँ आऊ न, कसले फोन गर्छ? ल बस राम्रोसँग, ल आऊ नि त जाउँ।
मन जाने हो।
कसले फोन गर्छ यार बेला न बेला फेरि तेरि यस्तो जा हुन्छ क्या। हेलो,
कहाँ हो तिमी?
म यहाँ काभ्रेबाट हिँडेको 5 ए उसमा आउनलाई काठमाडौँ,
कता हिँड्न त नि?
म सहर आउनलाई, सहर त्यतै।
अनि त्यो तिमी त्यो पहिला आकाश दाईको त्यो मोटरसाइकल ऊ वर्कसपमा तिमीलाई थाहा छ?
अँ थाहा
कहाँ भन त, हामी त्यहाँ अब भेट्दै भेट्यो नि त नि।
त्यहीँ टेकुनिर हो त। ऊ ए ऊ भनेको के अरे के त्यो त्यहाँ उसमा सोरुममा सोधेन र?
सोरुममा सोधेको तिमीलाई सोध्नु पर्ने।
त्यो उता उसपट्टि जानु पर्थ्यो, के भन्छ त्यो ठाउँको नामै मलाई अलि राम्रोसँग याद छैन।
नक्साल कि नक्साल? नक्साल
हो त्यहाँ नक्सालको भित्रपट्टि छ क्या, अलि भित्रपट्टि छ त्यो हाइवेबाट नि।
तिमीलाई थाहा छ?
अँ
तिमी कति आइपुग्छ काठमाडौँ?
खै अब अलि ढिलो नै आइपुग्छु होला।
के छ र ढिलो अन्त तिमीलाई?
खै आउन त आउने हो, अब सरर हिँड्ने हो। ए हस् हस्, मामाले फोन गरेर ठिस।
के छ
त्यहाँ बाइकको ऊ क्या के अरे अब त्यो जोन्डेस बाइक हो नि त, जहाँ पाए त्यहीँ खोल्न मिल्दैन क्या, त्यही भएर। ल है त कृष्ण,
म नि माथिसम्म सँगै हुन्छ कि हुँदैन?
कहाँ माथि?
माथि।
ल आऊ ल ल त्यही हो गाइस, अब हामी माथि माथि गएपछि भेट्नुपर्ने हुन्छ बिस्तारै टक्क पाराले। यता उसको बाटो रबिनको कि रबिनको के को बाटो जानु लाग्छु म चाहिँ, एक्लै छु यता जाने बेलामा। त्यही हो, अरू भने छँदैछ पिस तरिकाले। आएर आधी बाटोसम्म हेर्नु नि त, यो केटाहरू भेट्छ। कृष्ण आएर आधी बाटोसम्म पुऱ्याउनलाई मलाई चाहिँ दामी तरिकाले। पुरा यता चाहिँ कृषि क्षेत्रमा पर्छ क्या यिनीहरू चाहिँ, पुरा पुरै कृषि कृषि हो क्या पुरै। यो फाँट त पुरै अहिले त मकैले भरिएको छ होइन। अब उता उता झन् के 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 लागेको छ क्या, लगाएको छ क्या, काँक्रो, गोलभेडा, करेला, चिचिना, फर्सी, अनि त्यो लेउका के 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 अब सब छ क्या यतातिर चाहिँ है। उयो त उतातिर झन् बवाल बवाल छ। अब कृष्ण पछाडि पछाडि कृष्ण आइरहेको छ, उनी अलि माथिसम्म जान्छु भन्दै थियो। अनि त्यही हो, अब हामी यता रबिनको बाटो हुँदै, रबिन कि रबिन खै के भन्थ्यो, अब कतिलाई थाहा होला, मलाई त थाहा भएन। अब मलाई थाहा भए चाहिँ रबिन कि के भन्थ्यो होइन। अब मैले अशुद्ध बोलेको छ भने चाहिँ त्यसमा नि क्षमा प्राप्ति छु गाइज है। अब त्यही हो, अब भ्लगहरू नि कन्टिन्यू गर्नुपर्ने हुन्छ। अब भ्लगहरू अब नन स्टप 2 वर्ष भ्लग गरिन्छ गाइज नेपालमा है। अनि त्यसपछि के हुन्छ हेर्नुपर्छ। चाहिँ अलिकति अफरोडहरू नि मजाको अफरोडहरू नि छ, छन चाहिँ थोरै, त्यति धेरै छैन, उहाँ खोल्सासम्म छ अफरोड। अनि त्यसपछि माथिसम्म अलिक पिचको पिच नै छ क्या, अलि राम्रै छ क्या त्यतातिर चाहिँ। यता चाहिँ अलिअलि नराम्रो छ बाटो। अनि उता गएपछि अलि उहाँ खोल्साबाट माथितिर लागेपछि चाहिँ त्यस अलिकति पिच छ क्या। Oh my god, oh my god, shit shit, कस्तो घन्चाङ घुन्चुङ हेर्नु न, दुखाउने क्या।
ए बा, बाइक चलाउन पनि बिर्सिसक्यो नि होइन। बिस्तारै तर म त बिस्तारै जाने, पछाडि टपले हिरो फाल्छ क्या। अलिकता चाहिँ यहाँसम्म चाहिँ अलिकता खतमै छ होइन, अलिकता अफरोड छ क्या। अरू त मिठो छ, मिठो मिठो इट्स मिठो। यहाँबाट अलि त्यहाँ माथिसम्म चाहिँ अफरोड हो, अनि त्यसपछि चाहिँ राम्रै छ, जे होस् त्यति नराम्रो चाहिँ छैन। यहाँनिर कहाँनिर इँटा भट्टा नि थियो, त्यो इँटा भट्टा नि हेर्नुपर्छ है त अहिले। ऊ यहाँ हो, ऊ आऊ, इँटा भट्टाको कालो धुवा फाल्ने कुरा ऊ यहाँ माथि पुग्यो नि, माथिबाट नि देख्छ कि। It's lovely. यस ठाउँहरू चाहिँ एकदम रमाइलो छ यो काभ्रे है। भने आइयो बस्यो साथीहरूलाई होइन, साथीहरूले नि घुमाइदियो। साथीहरू त अब आफ्नो काममा बिजी, अब आफू त यस्तै हो है, घुम्ने हिँड्ने डुल्ने मात्रै, कामसाम छैन, बेरोजगारी हो, गाह्रो छ। यहाँनिर चाहिँ इँटा भट्टा नि छ क्या, त्यो मुनि पुरै इँटा पकाउँछ अरे भनेर जस्तो लाग्छ मलाई। त्यो इँटा उतो छ नि, त्यो त्यहाँबाट चाहिँ धुवा निक्लिने हो होइन, कालो यत्रो मुसोबाट ऊ त्यसबाट त्यो मुनि चाहिँ पुरै इँटाहरू हो क्या। मलाई त्यस्तै। र त्यहाँनिर अफरोड काटेपछि चाहिँ प्रायः जस्तो चाहिँ पिचै आउँछ भनेर है। दामी छ क्या बाटो चाहिँ, एकदम पिचै पिच छ यो रबिन्सको बाटो कि के भन्थ्यो, अब कति एउटै नाम लिइराख्नु है। सो देख्न सक्नुहुन्छ पाँचखाल बजार चाहिँ त्यही हो। अनि उता पारीको चाहिँ धुलीखेल चाहिँ उयो यता साइडपट्टि रहेछ। अनि म चाहिँ अहिले यो रबिन्सको बाटो गइरहेको छु। रबिन्स कि रबिन के भन्थ्यो है, अब मिस्टेक भइरह होला मेरो प्रोनाउन्सिएसन, त्यसमा चाहिँ सरी छु है। अब त्यो कुरामा लिइराख्नु पनि हुँदैन, त्यही हो। अब दामी तरिकाले हामी लाप्सिदिनु पर्ने हुन्छ। गइरहेछौँ आफ्नै पारामा, घाम एकदम बवाल चलिरहेछ है। यस्तो हात पनि पुरा कालो मान्छे म झन् कालो भइरहेछ हेर्नु नि यहाँ गर्मीले घामले पोल्यो होला। अनि यसरी बसिरह अङ्कल हो कि दाइ हो कि के हो। आयो उहाँनिर हेर्नु न नागको पुरा ढुङ्गामा कस्तो खतरा बुट्टा बनायो नागको, हेर्नु न यहाँ हेर्नु नि कस्तो बवाल छ है। औ हेर्नु नि कस्तो पिस बनाइदिएको क्या नागको, यस्तो बनाएर है। अरू भने छँदैछ, के भन्नु छ र, भ्लगमा बोल्न नि बिर्सिसक्यो। अब भ्लग नबनाएर कति भइसक्यो, मैले राम्रोसँग भ्लग नगरेको लगभग 2 महिना जति भयो होला हौ, 2-3 महिना जति भइसक्यो राम्रोसँग भ्लगै गरेको छैन। ठिक छ, केही छैन, अब बिस्तारै गर्नुपर्ने हुन्छ, त्यही हो। सो अलराइट गाइज है, म चाहिँ अहिले यता रबिन्सको बाटो आउँदाखेरि अलिकति यहाँनिर खतरा भ्यूहरू पनि देख्ने रहेछ क्या होइन। म चाहिँ यहाँबाट आएको, जुन सक्नुहुन्छ पाँचखाल बजार यही हो है। त्यो ठुलो छ, राम्रो छ पाँचखाल बजार चाहिँ यही हो। केटाहरू चाहिँ त्यतातिर छन्, म त्यतैतिर कति दिन बसेँ है, कति दिन डुलेँ। अहिले भर्खर अब आज चाहिँ काठमाडौँ जाँदैछु। सो त्यही हो। अनि यता देख्न सक्नुहुन्छ धुलीखेलको बाटो चाहिँ यता हो क्या। धुलीखेल चाहिँ ऊ यहाँनिर हो क्या, ठ्याक्कै ठ्याक्कै बोर्डले छ कि होइन, धुलीखेलको बाटो चाहिँ हो क्या। अनि म चाहिँ यता हुँदै आएको छु कि देख्न सक्नुहुन्छ है। सो त्यही हो ल, अब हामी बिस्तारै तपाईँहरूलाई भेटिरहनेछौँ। बाटोमा के छ कस्तो छ त्यो दिइ नै हाल्छु म अपडेट। हेर्नु न यतातिर पुरा मकै छरेर होला होइन, कस्तो दामी देखाएको छ क्या, लभली छ। ल है त, बाइक कुरा मोटो भ्लगमा गरौँ। के भयो? ओइ ओइ ओइ, कहाँ जान्ला तिमीहरू? के को लिप? कहाँ जाने? कहाँ जान्ला तिमीहरू?
हामी गणेश
कहाँ हो गणेश थानमा? यहाँबाट कति किलोमिटर छ?
मिटर होइन।
के त नि त्यो नाम के भन् त? तैँले कसलाई बाइक रोके? तैँले कसलाई बाइक रोके? मा तैँले कसलाई बाइक रोके? कुटिदिन्छु म।
के भन्नुभयो?
बाइक किन रोके? फुच्चीहरू भएर बाइक रोक्ने हो?
होइन, लिफ्ट दिनु भने।
कस्तो लिप? कस्तो लिप भने तिमीहरूलाई त मा कस्तो लिप भने? के हो लिप भने? के हो लिप? तँलाई फुच्चीहरू हो?
कोठा बाँकी होला छोट।
के नि के भुराहरू जिस्काउँछ?
छोको कि
हजुर छैन।
अझै पनि हो? हँ? I'm sorry, I'm sorry. Vlogger दाइ हो भन्दै त I'm so sorry भाइ हो, प्र्याङ्क हानिदिएको है, मैले प्र्याङ्क हान्नु खोजेको, प्र्याङ्क चाहिँ अनसक्सेसफुल भयो। बिचरा डराइदिरहेको क्या, कस्तो माया लगाइदिरहेको, च्या भेजा भइदियो नि त नि। अनि आयो भाइहरूलाई प्र्याङ्क हानिदिएको क्या होइन। आयो किन किन रोक्या भनेर भन्दै क्या हानिदिनु नि त। आया ल मेरो भाइहरू, तिमीहरूसँग भिडियो आइपुगेको छ भने चाहिँ सरी है, मैले प्र्याङ्क हान्दै थिएँ, प्र्याङ्क चाहिँ अनसक्सेसफुल भयो। उनीहरूले चाहिँ बिचरा लिभ मागेको क्या, लिभ मागेको। अनि त्यसपछि मैले चाहिँ कसले बाइक रोक्यो, हँ, कसले बाइक रोक्यो प्र्याङ्क गरिदिनु लाग्यो। अब के भयो भयो यार, छ्या हावा भइदिएर भने यार छोको हो कि क्या हो भन्दै अटो ड्राइभरले आएर चाहिँ छोको सोको के होइन, मैले प्र्याङ्क हान्नु खोजेको, अब के भयो भयो साइकल भइदिएर। आयो ल ठिक छ, केही छैन, अरू भने बवाल नै छ, बिन्दास नै छ है। हामी गइरहेको छौँ, त्यही हो, यस्तो प्र्याङ्क हानेको भिडियो बनाउनु पऱ्यो, अब भएन प्र्याङ्क हानिदिनु पऱ्यो। बिचरा भाइहरू डराइदिएर सेट भइदिएर छ्या कस्तो माया लगाइदिएर क्या भाइहरूको एमा आइयामा हाँस उठिदिएर क्या। सरी यहाँ यति लामो छ है, आम्बो हेत नसक्ने नसक्ने। गाइस है, अहिले चाहिँ म यता कलङ्कीतिर आइपुग्न लागिसकेको छु। भिडियो पनि त्यति बनाएन, अघि नै त्यहाँ पर यता भित्र छिरेर जान्छु भनेर खोजेको, आमामा त्यहाँनिर ट्राफिक पुलिस पो रहेछ। मैले च्याप्का च्याप बाइक समातेर रहेछ, मेरो पालो घुमा भनेर त्यहाँ फनक्क घुमाइदिएर अनि म अहिले जाँदैछु रुमतर्फ है। ल आजको भ्लगहरू के कस्तो लाग्यो गाइस कमेन्टमा भन्न नभुल्नु होला, र बाँकी यस्तै भिडियोहरूलाई पर्खिदिनु होला। अब त्यही त हो नि, अरू के भन्नु छ र है। अरू अरू भ्लगमा भने हामी बिस्तारै भेट्ने गर्दै गर्छौँ, भेट्दै गर्छौँ।